म यो मालिक हो,
ए मालिक हजुर,
मारो मुझे, मारो मारो।
ड्राइभर
तपाईँ पानी जहाजको मालिक हुनुहुन्छ, पैसा त टन्न कमाउनुहुन्छ होला नि।
मालिक टन्नै नि,
बस ठिक छ, अर्को पानी जहाज थप्नुपर्छ आउने वर्षमा।
अर्को थप्नुपर्छ अब
ठिक छ। हेर्दा जति रमाइलो छ अनि तर्दा त्यति नै कठिनाइ छ। हावा चलेर यो पानी जहाज चलाउन गाह्रो त भएको छैन।
हावा चलेर त छैन, एकदम ठिक छ, एकदम छ।
ल, यतिखेर हामी सिङ्गापुरको एकदमै प्रख्यात रेस्टुरेन्टमा छौँ। यहाँ चाहिँ हाम्रो खाना वेट गरेर चाहिँ बसिरहनु भएको छ हाम्रो सर चाहिँ। अब उहाँको लागि चाहिँ यो चाहिँ टेबल स्पेसल, यो यहाँको चाहिँ हामी नेपाली प्राइस सोधेको, यो चाहिँ यहाँ चाहिँ ल 5 करोड पर्दो रहेछ यो टेबललाई। यो 5 करोडको टेबलमा चाहिँ अब हाम्रो सरले चाहिँ अब कसरी खानुहुन्छ हेरौँ है अब एकछिनमा।
र हामी अहिले पानी जहाजमा छौँ, एकदम राम्रो छ।
हामी पानी जहाजमा छौँ हामी, उता थाइल्यान्ड, यता मलेसिया, यता सिङ्गापुर टापु।
थाइल्यान्ड, मलेसिया, सिङ्गापुर एकदम राम्रो छ, एकदम राम्रो छ। एकजना हामी यात्री पनि छौँ। के छ ए के छ तपाईँको भनाइ?
एकदम एकदम रमाइलो छ यहाँ चाहिँ। यो सिङ्गापुरे टापु यो सुनेको मात्रै थियो, यहाँ आउने अवसर जुरेको थिएन, यति नजिकै भएर पनि।
तपाईँले चाहिँ
अब अहिले यता हामी चाहिँ मलेसिया आएको थियौँ, मलेसियाबाट चाहिँ हाम्रो सरहरूसँग हामी यहाँ अहिले चाहिँ यो सिङ्गापुरको यो एउटा ठुलो सामुद्रिक सतहको बिचमा एउटा टापु, यो हाम्रो चाहिँ यो स्वदेशी उत्पादनमूलक प्रयोग गरेर बनाइएको पानी जहाजमा चाहिँ हामी यो सिङ्गापुरको टापु परिक्रमा गर्ने क्रममा चाहिँ हामी अहिले यहाँ छौँ। अब हामी पारी थाइल्यान्ड, यता सिङ्गापुर र मलेसिया हुँदै यो घुमेर चाहिँ हामी फेरि फिर्ता हुनेछौँ। अहिलेलाई यहाँ देखिएका दृश्यहरू यति नै, बाँकी हामी फेरि फर्किँदाखेरि हामी जुन दृश्य देखिन्छ त्यो तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला हामी यो श्रीलङ्काको टापुको बिचमा चाहिँ पानी जहाजमा सवार गरिरहेका छौँ। यति बेला हामी चाहिँ यो सिङ्गापुर, यता थाइल्यान्डबाट सिङ्गापुर जानको लागि चाहिँ प्रस्थान गरिसक्यौँ। हाम्रो पानी जहाज चाहिँ चलिसकेको छ। यति बेला हामीसँग सँगै हुनुहुन्छ हाम्रो चाहिँ लक्ष्मण सर, पानी जहाज ड्राइभर हुनुहुन्छ उहाँ। केही छ हजुरको?
ठिक छ, अहिले हामी सिङ्गापुर जाँदैछौँ मलेसियाबाट। अब पारी देखिरहनु तपाईँ थाइल्यान्ड हो त्यो, यताको तपाईँको चाहिँ म्यानमार हो। जे ठिक छ, अहिले हामी एकदम राम्रो छ।
जे होस्, हावा चलेर यो पानी जहाज चलाउन गाह्रो त भएको छैन।
हावा चलेर त छैन, एकदम ठिक छ, एकदम छ।
ल
अब सहयात्री पनि हुनुहुन्छ हाम्रो एकजना चाहिँ कपिल हुनुहुन्छ।
ए उहाँ सहचालक, हजुर चालक?
म छैन, उहाँ चाहिँ म यो मालिक हो, यसको मालिक, उहाँ चाहिँ ड्राइभर
ए मालिक हजुर। तपाईँ पानी जहाजको मालिक हुनुहुन्छ, पैसा त टन्न कमाउनुहुन्छ होला नि।
मालिक टन्नै नि,
बस ठिक छ, अर्को पानी जहाज थप्नुपर्छ आउने वर्षमा।
अर्को थप्नुपर्छ अब।
ठिक छ। यताबाट हामी चाहिँ सनलाइट एकदम अस्ताउँदो घाम छ। पानी जहाज ड्राइभर हुनुहुन्छ उहाँ। केही छ हजुरको?
नमस्ते, म एल बि शाही। म अहिले यता सिङ्गापुरमा छु। यता सिङ्गापुर छ, यता पारी मलेसिया छ, यतातिर तपाईँको देख्नुहुन्छ यता थाइल्यान्ड हो। हामी सिङ्गापुरको बिचमा छौँ। एकदम महान मोहक छ, एकदम ठाउँ छ। यहाँ हाम्रो चाहिँ ऊ पनि छ, के भन्छ यो तपाईँको चाहिँ पानी जहाज पनि छ एउटा, पानी जहाज छ, राम्रो छ, एकदम ठिक छ। हामीलाई त एकदम आनन्द लागिरहेको छ, एकदम राम्रो ठाउँमा छौँ हामी। पारी छ एकदम, हामी घुमफिर गर्दैछौँ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने जस्तो लागिरहेको छ। तपाईँहरू जहाँ जहीँ भए पनि जस्तो ठिक छ।
एकचोटि घुम्न आउनु होला यहाँ।
एकपल्ट यहाँ घुमेर सैर गर्न आउँदा राम्रो, सकेसम्म दरबन्दी बाहिर आउनु होला।
राप्ती पारीको राप्ती नदीमा चाहिँ यो चाहिँ वर्षायामको समयमा चाहिँ एकदमै यहाँबाट चाहिँ आवत जावत गर्ने बाटोहरू चाहिँ एकदमै कम हुने रहेछ। यो चाहिँ इन्डिया नेपालको बोर्डर भनेर पनि एकदमै प्रख्यात ठाउँ रहेछ। यो चाहिँ हेर्दाखेरि एकदमै रमाइलो छ अनि आवत जावतमा चाहिँ एकदमै कठिनाइ छ। हेर्दा रमाइलो भए पनि आवत जावतमा एकदमै कठिनाइ छ। देखिने पारी यो चाहिँ देखिने यहाँ चाहिँ यो इन्डियाको नाका रहेछ। यहाँबाट चाहिँ नेपाली सामानहरू आवत जावत गर्न र यहाँ इन्डिया नेपालका मान्छेहरूको एकदमै सजिलो र छोटो नाका रहेछ यो चाहिँ। यहाँ नेपालगञ्ज, कोहलपुर अनि यता राप्ती, सुइया, भोगडा यतादेखि लिएर यो सबै यहाँ मानिसहरू चाहिँ आएर चाहिँ यो सामानहरू किनबेच गर्ने यहाँ मेला पनि लाग्दो रहेछ विशेष। यो वारी चाहिँ हाम्रो नेपाली भूमि, यो चाहिँ नेपाल र इन्डियाको बिचमा बग्ने राप्ती नदी। यहाँदेखि चाहिँ पारी यो वारिपारी गर्नको लागि अहिले चाहिँ यो नदी एकदमै बढेको कारणले गर्दा चाहिँ यो चाहिँ ढुङ्गाको चाहिँ प्रयोग गरेर चाहिँ वारिपारी जाने रहेछ।
अनि किन जेनेरेटर नहाले भयो? अनि जेनेरेटरबाट कति टाइममा जान्थ्यो पारी? हजुर, पर उता जेनेरेटरबाट कतिमा जान्थ्यो? एक मिनट भइगयो। अनि किन जेनेरेटरबाट फोन नगरेको त?